प्रियङ्काजीलाई मन मात्रै दिएर भएन, वर्षाजीलाई भएन, क्यामेराम्यानलाई मन दिएर भएन, धनी दिनु पऱ्यो। पाइराखेको थिएँ फिल्म, मजाले पाइरह, राम्रै पैसा नि पाइरहेको। अब अहिले त अब अलिकति सिनियर पनि भइयो, अनि स्पोर्टका भाइहरू पनि दाइ भन्छन्, कुर्सी ल्याएर राखिदिन्छन् होइन, टक्क बसेर भाइ क्याले भने यता उता ल्याइदिन्छ, कहिले कहिले छाता पनि उडाइदिन्छ। ओहो पटक्क म त होइन पाइरह मान्छे कहाँबाट। अघि सन्दीपले भनिहाल्छ, एउटा दादा आएर बनाएंगे त मुभी बनाएंगे, पशुपतिनाथ बनाएंगे, पैसा का नहीं दिल से बनाएंगे, दिल से मन से फिल्म बनता है भने कहाँबाट बन्छ मन। सन्दीपलाई मन मात्रै दिएर भएन, प्रियङ्काजीलाई मन मात्रै दिएर भएन, वर्षाजीलाई भएन, क्यामेराम्यानलाई मन दिएर भएन, धनी दिनु पऱ्यो। गर्दा गर्दै पैसा खर्च भयो। अनि म रातभरि सोध्छु कि कहिले काहीँ हेर खेलिरहेको थिएँ, आइरहेको थियो, भइरहेको थियो, फेरि किन फ्याट्ट बनाउनु पर्यो जस्तो लाग्यो। तथापि नबनाएको भए त फेरि म अब अहिले आइएम जितबहादुर भनेर चर्चा त हुँदैन थियो। काम गरिएन भने, हिँड्न थालिएन भने त पैदैन। फेरि म 5 वर्षपछि त बनाउनु पर्थ्यो होला, 4 वर्षपछि त बनाउनु पर्थ्यो होला, why not, आज बनाइयो त बनाइयो, कमसेकम निर्माता त भएँ म सोलो। त्यस कारणले जे गरी राम्रै गरी भने एक मनले।